नाउँधारी क्रिस्चियनहरू छन्। अनि नाउँधारी क्रिस्चियनहरू चाहिँ जतिसुकै मुखले प्रभुको नाउँ लिए पनि उनीहरू खास गरी दागको बोटमा गाँसिएको हाँगाहरू होइनन्। डरलाग्ने कुराको उदाहरण के भन्दाखेरि यहुदा इस्कारियतको कुरा। प्रभुसँग सँगै हिँडेको, सँगै खाएको, सँगै बसेको मानिस हो है, तर प्रभुमा त्यो मान्छे बाँचेन है। प्रभुलाई धोका दिने पनि त्यही हो। अनि अहिले संसारमा यस्तो यो ख्रिस्टको नाउँ प्रोफेस गर्ने, हामी क्रिस्चियन हौ भन्ने धेरै देखिन्छ फेरि, तर वास्तवमा ती मानिसहरू ख्रिस्टमा नबाँचेको पनि हुनसक्छ। अनि नबाँचेको मानिसहरूलाई परमेश्वरले छिमल्ने होइन, बनाउने होइन, तर काटेर फालिदिनुहुन्छ भनेर भन्छ। यही भएर यूहन्नाको अध्याय 3 मा प्रभु येशू ख्रिस्टले एउटा फारिसी, तपाईँ र म भन्दा पनि धेरै व्यवस्था जानेको, वचन जानेको पुजारी निकोदिमसलाई भन्नुभयो, तिमी स्वर्गको राज्यमा जान्छु भन्छौ, you must be born again. यहाँबाट जन्मिनुपर्छ क्या तिमी नयाँ गरी। यसले मात्रै प्रभु भनेर हुँदैन। निकोदिमसलाई विचार गरौँ, त्यो कस्तो मान्छे थियो होला? व्यवस्थाको शिक्षक हो मान्छे, तर प्रभु येशू ख्रिस्टलाई उसले चिन्छ, तपाईँ परमेश्वरबाट आउनुभएको शिक्षक हो तपाईँ, उसले भन्छ। तर त्यो जस्तो मान्छेलाई त परमेश्वर प्रभु येशू ख्रिस्टले के भन्नुहुन्छ भन्दाखेरि, निकोदिमस, नयाँ गरी नजन्मे त परमेश्वरको राज्यमा नि प्रवेश गर्नु पाउँदैन त, तिमी नयाँ गरी जन्मिनुपर्छ। अनि नयाँ गरी जन्माउने काम चाहिँ परमेश्वरको हो यहाँबाट। अनि नयाँ गरी जन्मेको मान्छेले यहाँबाट मात्रै परमेश्वर बन्दैन, गाह्रो साह्रो दुःख र कष्ट हुने बेला पनि यहाँबाट नै परमेश्वरमा उनीहरू गाडेर रहिरहन्छ क्या। चाहे दुःख होस्, चाहे कष्ट होस्, चाहे परिस्थिति होस्, चाहे आनन्द होस्, चाहे खुसी होस्, प्रभुलाई धन्यवाद दिने, पश्चाताप गर्ने, आफ्नो गाह्रो साह्रो कुराको बिन्तीहरू प्रभुमा जाहेर गर्ने, बिसाउने, त्यसरी चाहिँ उनीहरूले प्रभुलाई छोड्दैन। किनकि ती मानिसहरू प्रभुले बचाएका मानिस हुन्, खुद परमेश्वरले संसारबाट अलग गरेका मानिस हुन्, खुद परमेश्वरले आफ्नो महिमाको लागि छुट्याएका मानिसहरू हुन्। अनि मण्डली चाहिँ त्यो हो। तर यहुदा इस्कारियत जस्तो मान्छेहरू यदि छ भने तिनीलाई चाहिँ परमेश्वरले स्वात्तै कट अफ गरिदिनुहुन्छ भनेर यहाँनिर भन्छ।